यो मलाई थाहा छ। मेरो लागेको लागत चाहियो, खर्च चाहियो भन्न थाल्यो। त्यस पछाडि त झन् ठुलो यत्रो टाउको भइहाल्यो, मेरो त यत्रो टाउको हो। यस्तो समस्यामा परेँ म, भनौँ न। नमस्कार सबैजनालाई। आजको भिडियो चाहिँ अलिकति फरक फरक छ। दुःख पाएँ, लास्टै दुःख पाएँ, लास्टै लास्टै। विगत एक हप्तादेखि चाहिँ म अलिकति साइको साइकै भएको थिएँ क्या, मतलब दिमागले काम गरिरहेको थिएन। अब भिडियोहरू पनि खासै मजाले बनाउन मन पनि थिएन र यो भिडियो बनाउनु पर्छ भन्ने पनि थिएन, तर मैले भिडियो बनाइदिएको भनौँ न। किनभने साउदी अरेबियामा लगायत विदेशमा करोडौँ, झन्डै 1 करोड मान्छेहरू बस्छन् होइन, उनीहरूले यो कुरा चाहिँ थाहा पाउनु बुझुन् भनेर। म साउदी अरेबिया आएको लगभग 3-4 वर्ष कम्प्लिट नै भइसक्यो। 4 वर्षसम्म मैले दुःख पाएकै थिइनँ क्या, तर यो हप्ता मैले यति दुःख पाएँ भनौँ न। यो हप्ता होइन, यो महिनै भन्नुपर्छ। एकजना अरबी केटीसँग चाहिँ यहीँ नजिकैको सानोतिनो चिनजान थियो र हाम्रो मैले काम गर्ने ठाउँमा आइराख्ने भएको भएर चाहिँ चिनजान थियो। अनि उसले मैले काम गरेको चाहिँ देख्थ्यो क्या सधैँभरि। अब मैले राम्रो काम गर्ने, राम्रो काम गरिसकेपछि उसले सोच्यो कि यसले त राम्रो काम गर्छ, यसको दाजुभाइहरू पनि राम्रै काम गर्छ होला भनेर सोचेछ त्यो केटीले। त्यो केटीको नि एउटा बिजनेस छ, अनि उसको बिजनेसको लागि चाहिँ एउटा कामदार चाहियो, तँ जस्तै काम गर्ने कामदार चाहियो, यदि छ भने मलाई भन, म भिजा पठाउँछु अनि ल्याउँछु। मैले सबैभन्दा ठुलो गल्ती छ भन्नु त्यही भयो क्या, सबैभन्दा ठुलो गल्ती। अब त्यो नहुनु पर्ने त्यो दशा लागेको त्यस्तो। त्यसपछि मैले ठिकै छ भनेर नम्बर सम्बर दिएँ। अब उनीहरू कुरा पनि भयो होइन, र भिजा पनि पठाएछ। र नेपालमा के भइदिएछ भन्दाखेरि उसले भिजा पठाउने यताबाट भिजा पठाइसकेपछि चाहिँ नेपालमा बन्द भइदियो। साउदी अरेबिया आउनुको बन्द होइन, नयाँ रुल्स लागू गर्ने, नयाँ रुल्स लागू गरेर मात्रै ल्याउने भनेर साउदी सरकारले त्यो नियम निकालेछ। नेपालमा त्यो भिजै अड्क्यो, अब त्यो साथी नै अड्क्यो अब भनौँ न। साथीलाई भिजा पठाएको, साथी भन्दा नि भाइलाई। अब के गर्ने त? अनि त्यो केटीले अब दुई तिनचोटि उसलाई भनेछ, अनि उसले पनि भएकै छैन, अड्किरहेछ, नेपालमा प्रब्लम छ अहिले, गभर्मेन्टको प्रब्लम हो भन्दा ऊ सुन्दा सुन्दा थाकेर चाहिँ उसले मलाई सोध्न थाल्यो क्या। त्यो केटीले अब भन्यो, खै त मैले भिजा दिएको, तेरो भाइले त ढाँटे ढाँटे गर्छ। अनि मैले पनि के चाहिँ रहेछ त भन्ने यताउता बुझेको, गभर्मेन्टको प्रब्लम रहेछ, नयाँ रुल्स लागू भएर रहेछ, अनि श्रम विभाग नै बन्द रहेछ। त्यति भइसकेपछि अब मलाई तनाव हुन थाल्यो, ला भन्ने म फसेँ भन्ने थाहा भइसक्यो क्या मलाई। अब के गर्ने? त्यसपछि मलाई डर लाग्न थाल्यो त्यो केटीले, किनभने त्यसले मेरो साउलाई पनि मजाले चिनेको थियो र त्यो साउ र त्यो पनि कुरा भइरहने मान्छे हो क्या। अब बिजनेसम्यान भएपछि त कुरा भइ नै हाल्छ होइन। त्यस पछाडि दिनहरू बित्दै जाने थाल्यो। मैले पनि अब अलिक त्यो कुरालाई प्राथमिकता थालेँ। अब यो कुराबाट कसरी निस्किम भइरहेको थियो मलाई। मैले पनि मेन पावरतिर फोन गरेँ, के भइरहेछ, कस्तो भइरहेछ, गभर्मेन्टमा पनि फोन गरेँ। हुँदा हुँदै झन् चर्केर अहिले त ठप्पै भयो भनौँ न। त्यस पछाडि अब के भन्ने त, त्यही केटीले त्यस पछाडि त अब रिसायो। रिसाइसकेपछि मलाई भन्यो, अब मैले यत्रो खर्च गरेर पठाएको होइन, तिमीहरूले ढाँट्यो भनेर भन्यो क्या। अब त्यो केटीले अब कुरा कहाँबाट उल्टो कुरा जान थाल्यो है। अब तिमीहरूले चाहिँ मलाई ढाँट्यो होइन, मैले यत्रो पैसा खर्च गरेर पठाएको, तिमीहरू तेरो भाइ आउन मन रहेनछ, त्यस्तो टाइपको जान थाल्यो। अब गभर्मेन्टको प्रब्लम हो, त्यो केटीलाई नि भन्दा भन्दा अब उसले नि पत्याउनै छोड्यो नि त, वेट गर वेट गर, हुन्छ हुन्छ भन्दै। अनि त्यति भइसकेपछि अब त्यो केटीले पनि त्यस्तो आरोपहरू लाउन थाल्यो क्या। अब तिमीहरूले ढाँटिस्, मेरो यत्रो पैसा खर्च भएको छ, तिमीहरूलाई मैले के गर्ने? मैले भने मलाई थाहा छैन यो कुरामा, मैले भिजा दिएँ भनेर भने नि होइन, तिमीहरू आफै बोलेर भिजा दिएको हो। अब प्रब्लम छ त गभर्मेन्टको प्रब्लम हो, हाम्रो प्रब्लम पनि होइन, यो मलाई थाहा छ। मेरो लागेको लागत चाहियो, खर्च चाहियो भन्न थाल्यो।
त्यस पछाडि त झन् ठुलो यत्रो टाउको भइहाल्यो नि, मेरो त यत्रो टाउको हो, यस्तो समस्यामा परेँ म भनौँ न। त्यसपछि के चाहिँ गर्ने त अब, अनि खर्च पनि धेरै भएर छ, 4-5 हजार रियल खर्च भएर रहेछ। 4-5 हजार रियल भनेको झन्डै नेपालको झन्डै झन्डै 2 लाख जस्तो हुन्छ होइन। त्यत्रो पैसा दिन सकिँदैन, फिर्ता दिन सकिँदैन। त्यो पनि मैले मेरो लागि होइन क्या, त्यो पनि अब अरू कसैको लागि, त्यो पनि नम्बर मात्रै दिएको, मैले भिजा मागेर दिएको नि होइन। त्यति भइसकेपछि मैले भने मैले त कसरी दिने र, मैले त कसरी पैसा फिर्ता गर्ने, मैले त केही भनेकै छैन, मैले त नम्बर मात्रै दिएको हो, तिमीहरूको के कुरा भयो, कसरी भिजा पठायो, मलाई केही थाहा छैन यो बारे भनिसकेपछि अब त्यो केटीले चाहिँ अब यहाँको मान्छेहरूसँग फेरि छोरा मान्छे भए त झगडा गर्नुहुन्थ्यो, मुखमुखै लाग्नुहुन्थ्यो होइन। मैले भनेको छैन, छोरी मान्छे हो के भन्नु भने आफूलाई झन् फसाउँछ कि भन्ने डर भयो। त्यस पछाडि मैले म त दिँदिनँ, त्यतिसम्म चाहिँ आँट आयो कि मैले केही गरेकै छैन, मैले केही भनेको पनि छैन, म पैसा दिँदा पनि दिँदिनँ, मैले भिजा मागेको नि होइन भनेर मैले यति म्यासेज लेखेको थिएँ। त्यसपछि त्यो स्क्रिनसट गरेर चाहिँ साउलाई पठाइदिएछ। अब झन् ठुलो तनाव भयो। साउलाई पठाइदिइसकेपछि साउले मलाई आएर सुनायो के हो यो। अनि मैले साउलाई भने मैले यस्तो यस्तो भएको थियो, मैले नम्बर मात्रै दिएको हो। होस् यहाँको मान्छेले यहाँकैलाई सपोर्ट गर्दो रहेछ क्या, फेरि अब हामीलाई सपोर्ट नगर्दो रहेछ। अनि साउले भन्यो अब त्यसरी मलाई नसोधिकन तैँले किन गर्यो, हो त्यो त मेरो ठुलो गल्ती हो होइन, मैले गरेको नै होइन, फेरि नम्बर मात्रै दिएको, तैँले किन नम्बर this, साउले भन्छ मलाई नसोधिकन नम्बर this. अनि मैले भने अब यही तिमीहरूको यहीँ त हो, मेरो त आफ्नो भाइ साथीभाइहरू आओस् काम गर्छ भनेर हो। त्यसपछि त्यसको पैसा फिर्ता गरिदिएँ साउले पनि। म तनावमा परिनँ अब के गर्ने। अनि मैले त्यति भनिसकेपछि मलाई यस्तो तनाव भयो, यस्तो स्ट्रेस होइन, माटो नि अर्काको ठाउँमा यार पैसा दिन्न भन्न नि नसकिनँ, मैले दिन्छु भन्न नि कहाँबाट दिनु। त्यति समस्या भइसकेपछि मैले यताउता बुझेँ। अनि त्यसपछि गएर कति पैसा लागेको रहेछ के चाहिँ भनेर यसो बुझ्दै जाँदाखेरि पैसा त खर्च भएर रहेछ, तर सबै बुझ्दै जाँदाखेरि चाहिँ लास्टमा के भन्दाखेरि मैले सबैतिर यहाँको गभर्मेन्टतिर नि गएर सबै बुझेँ। सबै बुझिसकेपछि एउटा कुरा चाहिँ के थाहा भयो मलाई भन्दाखेरि यहाँको चाहिँ त्यो भिजा पठाउँदा लागेको सबै पैसाहरू उता केही प्रोसेस नै सुरु भएको छैन नेपालमा भने चाहिँ सबै पैसा फिर्ता हुँदो रहेछ, मात्र त्यो यताउता प्रोसेस गरेको 500 रियल चाहिँ फिर्ता नहुँदो रहेछ, नत्र भने सबै पैसा फिर्ता हुँदो रहेछ। मैले त्यो कुराहरू बुझेँ गएर होइन। अनि मैले यसो विचार गरेँ नेपालमा त केही प्रोसेस नै भएको छैन, त्यो भिजा त यसै पनि गराएको छैन होइन, गएको मात्रै छ, त्यो केही प्रोसेस भएको छैन, न मेडिकल भएको छ न केही भएको छैन। त्यसपछि मैले अनि त्यहाँ गएर भनिसकेपछि यहाँ केही प्रोसेस नै भएको छैन, खासमा भएको चाहिँ यस्तो रहेछ, उसले भिजा पठाइसकेपछि नेपालमा गभर्मेन्ट बन्द भएर चाहिँ भनिसकेपछि अनि त्यो यहाँको गभर्मेन्टले चाहिँ ठिकै छ नि त भनेर उसको भिजा सिजा चेक गरेर सब पैसा रिटर्न गरिदियो है। मलाई चाहिँ त्यसपछि चाहिँ मलाई अलिकति ढुक्क भयो क्या म, यहाँको गभर्मेन्टले सबै पैसा त्यो केटीको फिर्ता गरिदियो, 500 रुपियाँ चाहिँ गरेन, जति पैसा फिर्ता भएको थियो सबै पैसा फिर्ता गरिदियो। यदि त्यहाँनिर भिजा लिएर पनि प्रोसेस सुरु भएको भए चाहिँ सबै पैसा तिर्नुपर्ने रहेछ होइन मैले, तर भगवान्ले नि साथ दियो भनौँ न। म कहिले पनि नराम्रो नगर्ने मान्छे क्या अरूलाई, त्यही भएर पनि होला सायद साथ दिएको। त्यसपछि अलिकति ढुक्क भयो भनेर धेरै ढुक्क भयो नि। त्यसपछि अनि ठिकै छ नि त, 500 रुपियाँ चाहिँ मै तिर्दिन्छु भनेर मैले अनि त्यो पैसा रिटर्न आइसकेपछि त्यसले म्यासेज गरेर पठायो क्या मलाई ड्याङ ड्याङ वाट्सएपमा। म्यासेज देख्नु भने छक्क पर्नुहुन्छ। त्यसपछि मैले 500 रुपियाँ पनि हालिदिइहालेँ मैले हतार हतार, ल ठिकै छ आजबाट चाहिँ हाम्रो यसरी यहाँनिर 500 रुपियाँ यहाँ thank यूसम्म देख्न सक्नुहुन्छ। यसरी पैसा 500 रुपियाँ हाल्दा त्यसपछि मैले म्यासेज गरेँ, अबदेखि हाम्रो केही चिनजान हुँदैन, अबदेखि मलाई किचकिच पनि नगर भनेर मैले 500 रुपियाँ पठाइदिएँ। त्यसपछि ब्लक गरिदिएँ। त्यसपछि चाहिँ मलाई ढुक्क भयो, ढुक्क त भयो, तर मैले भिडियो बनाउनुको कारण चाहिँ के भन्दाखेरि यदि तपाईँहरू पनि विदेशमा हुनुहुन्छ, तपाईँलाई कोही साउदीका मान्छेहरू आएर लोभ लालच देखाए, तँलाई 500 रियल दिन्छु, तँलाई नेपालको 10,000 दिन्छु, 20,000 दिन्छु, कोही मान्छे ल्याइदिए, यस्तो त्यस्तो भन्यो भने हात जोड्नुहोस्, यो कामबाट चाहिँ नगर्नुहोस्। नेपालमा के सिचुएसन हुन्छ, के चलिरहेको हुन्छ, गभर्मेन्टको प्रोसेसहरू कति चेन्ज भइरहेको हुन्छ हामीलाई थाहा हुँदैन, होइन? त्यही भएर हामी धेरै ठुलो फसिने रहेछ साथीहरू, होइन? यदि मेरो त्यो भाइ त्यसले पठाएको भिजा उता अलिअलि यताउता भिजा सिजा लिएर प्रोसेस सुरु भएको भए त मैले यति पैसा तिर्नु पर्थ्यो, होइन? त्यहीमाथि म भनौँ न, म त साइकै हुन्थेँ नि हौ। त्यो थोरै पैसा भए त नि 2-3 लाख तिर्नु पर्दा त लास्टै नमजा हुन्छ नि त। त्यही भएर मैले भिडियो बनाउनुको कारण चाहिँ यदि तपाईँहरूलाई पनि कसैले लोभ लालच देखाउँदैछ भने चाहिँ भिजा पठाउँदै नपठाउनुहोस्, नत्र भने डुब्नुहुन्छ, फस्नुहुन्छ। म जस्तै यस्तो तनाव, यति तनाव भयो, यति तनाव भयो, न भात रुच्छ न के रुच्छ, अर्काको देशमा कोहीसँग गएर बाँच्न पनि सकिँदैन। त्यहीमाथि केटी जस्तो मान्छे रेस्पेक्ट गर्नु पर्यो, यहाँको नियम कानुन थाहा छैन, फसाउँछ भन्ने डर, कति वर्ष जेल हाल्छ। म त सोचिरहेको थिएँ ला म त जेलै जाने भयो, तर भगवान्ले बचायो मलाई, बचाउनु भयो भगवान्। त्यही नै भन्न चाहन्छु साथीहरू है। आजबाट जिन्दगीमा कसैले भिजा माग्यो भने सिधै साथीभाइले माग्यो भने नि छैन, मलाई आउँदैन भन्ने हो। कसैले म भिजा दे पैसा दिन्छु भने यहाँको अरबिकहरूले पनि नमस्ते गर्ने हो, म चाहिँ काबो। र आजबाट चाहिँ म के गर्छु भन्ने सोचिरहेको छु, मैले 20 जना भ्लगरहरू, नेपालको टप टप 20 जना भ्लगरहरूको धेरै धेरै भ्युज गएको भ्लगहरू चाहिँ के भन्छ, रियाक्ट गर्ने प्लानिङ बनाइरहेको छु। हेरौँ कसको गर्छु म। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र तपाईँहरूको पनि साथीभाइहरू, श्रीमानहरू, भाइहरू विदेशमा हुनुहुन्छ, कसैलाई भिजा दिने कुरा गर्नुहुँदैछ भने चाहिँ यो भिडियो सेयर गरिदिनु होला, लास्टै फसिन्छ, बन्द गर्नुहोस्। Thank you so much.